यिनीहरूको आफ्नो ड्युटी छ, आफ्नो काम छ यिनीहरूको।
अब हाम्रो नै हुन्छ।
हुन्छ। यो उल्टोपट्टिको भयो, यो उल्टोपट्टिको भाग। विशेष सुरागको आधारमा सङ्खुवासभा जिल्लाको उत्तरी नाका रिदाको बाटो हुँदै खाँदबारीतर्फ सुन बोकी आउँदैछ भन्ने विशेष सूचनाको आधारमा प्रहरी चौकी चेपुवाको प्रहरी टोलीले रितपूर्वक तलासी गर्ने क्रममा निजको साथबाट 5 किलो सुन बरामद भएको छ। यो चाहिँ एक सङ्गठित अपराध भएकोले जुन पक्राउ परेको व्यक्ति चाहिँ भरिया मात्रै भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। यसको लगानीकर्ता र अन्य यसको सहयोगीहरू अन्य पनि हुन सक्ने चाहिँ हामीले अनुमान गरेका छौँ। यस अपराध अनुसन्धानको क्षेत्राधिकार भनेको नेपाल प्रहरीको नभइकन राजस्व अनुसन्धान विभागको भएकोले थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग काठमाडौँतर्फ पठाउनको लागि हामीले आवश्यक प्रक्रिया पुरा भइसकेको छ।
लाइटले नि यसको लाइटले यहाँ क्यामेरालाई
यसको आफ्नै दिउँ हजुर, दिउँ।
सुरु गर्नुहोस्।
सुरु नेता सुरु गरौँ कि चिनबाट भन्सार चोरी पैठारी गरी अवैध रूपमा सुन रिदाको बाटो अनुरोध गर्दाखेरि उहाँहरूले यो धातु चाहिँ कुल मूल्य चाहिँ 3,07,500 रुपियाँ हुन आउने भन्ने चाहिँ हामीलाई।
ठिक छ।